वाइड बडी विमान घोटालाको वास्तविकता छानबिन गरी जनतामा सार्वजनिक गर्न सरकारसँग प्रमुख प्रतिपक्षी कंग्रेसको माग। डाक्टर केसीको माग तत्काल पूरा गर्न आग्रह। मुलुकभरका 78,000 कर्मचारी समायोजन प्रक्रियामा जान इच्छुक, जान नमान्ने कर्मचारीलाई अध्यादेशमा भएको व्यवस्था अनुसार खटाइने। वैदेशिक सहायता गत वर्ष 16%ले बढ्यो। विकास र समृद्धिका लागि वैदेशिक ऋण आवश्यक रहेको अर्थमन्त्री खतिवड़ाको दावी। भिडियो सेयरिङ वेबसाइट युट्युबद्वारा खतरनाक र संवेदनशील विषयका प्र्याङ्क भिडियो अपलोडमा प्रतिबन्ध, बाल मनोविज्ञानमा असर गर्ने भनाई। र Ruslan 3 star Khaptad gold cup फुटबलको फाइनलमा मेची नेत्रालाई 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
वाइड बडी जहाज खरिद प्रक्रियामा भएको घोटालाबारे वास्तविकता छानबिन गर्न प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारसँग पुनः माग गरेको छ। जहाज खरिद प्रक्रियामा पार्टी सभापति शेरबहादुर देउवा समेत मुछिएपछि कंग्रेसले वास्तविक छानबिन गरी सत्य तथ्य जनतालाई सार्वजनिक गर्न माग गरेको हो। जहाज खरिदमा भएको घोटाला छानबिनको विषयलाई विषयान्तर हुन नदिन निरन्तर खबरदारीका साथै आवश्यक सहयोग गर्न पार्टी तयार रहेको कंग्रेसले जनाएको छ। कंग्रेसद्वारा आज जारी गरिएको विज्ञप्तिमा भनिएको छ, सभापति शेरबहादुर देउवालाई लिएर आएका समाचारप्रति हाम्रो ध्यान आकर्षण भएको छ। देउवा प्रधानमन्त्री बनेका बेला मन्त्री परिषद विस्तार नहुँदै वाइड बडी खरिदमा भएको निर्णय न प्रथम थियो न अन्तिम र महत्त्वपूर्ण नै। तत्कालीन संक्रमणकालीन अवस्थामा जहाज खरिद गरिहाल्नुपर्ने निर्णय सञ्चालक समितिलाई किन आइपर्यो? देउवा नेतृत्वको मन्त्री परिषदबाट जहाज खरिद नभएको समेत कंग्रेसले स्पष्ट पारेको छ। सार्वजनिक लेखा समितिको प्रतिवेदनसँगै वाइड बडीबारे भइरहेको थप अनुसन्धानमा पनि राजनीतिक पूर्वाग्रही बिना पूर्ण सहयोग गरिने कंग्रेसले प्रतिबद्धता जनाएको छ।
यसैबीच प्रमुख प्रतिपक्षी कंग्रेसले अनसनरत डाक्टर गोविन्द केसीको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डाक्टर केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएका बेला सरकारले बेवास्ता गरेको आरोप लगाउँदै पुरानो सहमति अनुसार समाधान खोज्न सरकारलाई उसले सचेत गराएको हो। पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले केसीका माग सम्बोधन गर्न नचाहेको आरोप लगाउँदै पार्टीको तर्फबाट समाधानको लागि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, डाक्टर केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएका बेला सरकार संवेदना शून्य ढङ्गले समाधानको विपरीत अघि बढ्न खोज्नु दुखद र निन्दनीय छ। प्रवक्ता शर्माले चिकित्सा विधेयकमा प्रधानमन्त्रीको दोहोरो भूमिकाका कारण महत्त्वपूर्ण प्रावधान हटाइएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीकै अग्रसरतामा भएको सम्झौता हुबहु कार्यान्वयन नहुनु दुखद रहेको उहाँको भनाइ थियो। चिकित्सा शिक्षा विधेयक माथेमा कार्यदलले दिएको प्रतिवेदनको जगमा बसेर कार्यान्वयन हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
नेपालले अघिल्लो आर्थिक वर्ष दात्री निकायबाट 1 अर्ब 62 करोड 28 लाख अमेरिकी डलर बराबरको विकास सहायता प्राप्त गरेको छ। अर्थ मन्त्रालयले आज विकास सहायता प्रतिवेदन सार्वजनिक गर्दै गत आर्थिक वर्ष दात्री निकायबाट प्राप्त हुने सहायता 16%ले वृद्धि भएको जनाएको हो। आर्थिक वर्ष 2073-74मा करिब 1 अर्ब 39 करोड 46 लाख अमेरिकी डलर बराबरको सहायता प्राप्त भएको थियो। गत वर्ष प्राप्त कुल सहायता रकममध्ये ऋण सहायता 50.5%, अनुदान 35.1% र प्राविधिक सहायता 14.4% रहेको प्रतिवेदनमा उल्लेख छ। एक वर्षमा प्राप्त गरेको वैदेशिक सहायता मध्ये मुलुकले 78% राष्ट्रिय बजेट प्रणाली मार्फत प्राप्त गरेको छ। 22% रकम भने बजेट प्रणाली बाहिरबाट सञ्चालित आयोजनाहरूका लागि भित्रिएको छ। अर्थ मन्त्रालयले ऋणको अनुपात बढ्दै गएको र अनुदानको हिस्सा भने उस्तै रहेको जनाएको छ। नेपाललाई अनुदान दिने दात्री निकायमध्ये युरोपेली युनियन अगाडि देखिएको छ भने ऋण प्रवाहमा विश्व बैंक र प्राविधिक सहायता दिनेमा अमेरिका अगाडि छ। नेपाललाई गत वर्ष युरोपेली युनियनले 11 करोड 32 लाख अमेरिकी डलर अनुदान उपलब्ध गराएको छ। ऋणतर्फ विश्व बैंकले सबैभन्दा धेरै 43 करोड 86 लाख 37 हजार अमेरिकी डलर ऋण उपलब्ध गराएको छ भने प्राविधिक सहायकतर्फ अमेरिकाको सबैभन्दा धेरै 7 करोड 33 लाख 83 हजार डलर रहेको प्रतिवेदनमा उल्लेख छ। विकास र समृद्धि मार्फत ऋण तिर्ने क्षमता बढाउनु पर्ने भन्दै अर्थमन्त्री युवराज खतिवड़ाले विकासका लागि ऋण लिन डराउन नहुने बताउनुभयो।
निजामती सेवाका 78,000 कर्मचारीले समायोजन रोजेका छन्, जसमध्ये 70,445 कर्मचारीले अनलाइन मार्फत आवेदन फारम पेश गरिसकेको र बाँकीले पेश गरिरहेको अनलाइन फारमको तथ्याङ्कले देखाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। समायोजन शाखाकी उपसचिव अनिता निरौलाका अनुसार आजको मितिसम्म आवेदन मात्र सङ्कलन गरिएको हो। निजामती किताबखानामा कर्मचारीले पेश गरेको अद्यावधिक विवरण रुजु गरेर मात्रै कर्मचारीलाई समायोजनको पत्र दिइने उहाँले बताउनुभयो।
समायोजनको आधार बमोजिम जुन विवरणहरू चाहिँ अति आवश्यक हुन्छ त्यो विवरणहरू चाहिँ पहिलो प्राथमिकतामा राखेर निजामती किताबखानाले गर्छ र त्यसकै आधारमा हामी समायोजनको पत्र तयार गर्ने हो। त्यो भएर अद्यावधिक नभए तापनि आवेदन गर्नलाई चाहिँ कुनै समस्या हुँदैन।
निजामती कर्मचारीको विवरण अद्यावधिक नभए पनि आवेदन भर्न कुनै समस्या नरहेकाले आज राति 12 बजेसम्म भए पनि फारम भर्न मन्त्रालयले आग्रह गरेको छ। आवेदनमा विवरण गलत भएर पेन्डिङ भएका कर्मचारीलाई मन्त्रालय आफैले पनि सहजीकरण गरिरहेको छ। कुनै कारणवश फारम भर्न नसकेका कर्मचारीलाई कर्मचारी समायोजन अध्यादेश अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्न बाधा नपर्ने सहसचिव निरौलाले बताउनुभयो। मन्त्रालयले गत पुस 18 गते कर्मचारी समायोजन सम्बन्धी 21 दिने सार्वजनिक सूचना जारी गरेको थियो। निजामती किताबखानामा दर्ता भएका कर्मचारीको संख्या 89,000 रहेको मन्त्रालयले जनाएको छ।
भूकम्प र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज मनाइएको छ। 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा यो दिवस मनाउँदै आएको हो। 90 सालको भूकम्प गएको 65 वर्षपछि मात्र भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको पुनर्निर्माणको काम 2 वर्षभित्र सम्पन्न गर्ने दावी गर्नुभएको छ। भूकम्पबाट क्षति भएका घर आवास निर्माणलाई सरकारले प्राथमिकता राखेर काम गरिरहेको र भूकम्पीय जोखिममा परेका बस्तीलाई अनुकूल ठाउँमा सारिने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले पुरातात्विक सम्पदाको पुनर्निर्माण मौलिक रूपमा गरिने उल्लेख गर्नुभयो। 2072 वैशाख 12 गतेको भूकम्पपछि सरकारले पहिलो पटक पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राख्दै कार्ययोजना बनाएको दावी गर्दै आएको छ। भूकम्पीय जोखिमबाट बच्न पूर्व तयारी नीति समेत भवन निर्माण आचार संहिता लगायतका नीति बनेका छन्। तर ती नीति पूर्ण कार्यान्वयन हुन नसक्दा भूकम्प गएको 3 वर्ष 9 महिना हुन लाग्दा समेत पुनर्निर्माणको गति सुस्त छ। 5 वर्षमा पुनर्निर्माण सक्ने लक्ष्यसहित गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3 वर्षमा हासिल गरेको उपलब्धि करिब 50% मात्र छ। यही आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण र आगामी 2 वर्षभित्र सम्पूर्ण पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य भेट्न प्राधिकरणलाई हम्मे हम्मे देखिन्छ।
भारतको 6 दिने औपचारिक भ्रमण सकेर प्रधान सेनापति पूर्णचन्द्र थापा आज स्वदेश फर्किनु भएको छ। भारतका स्थल सेनाध्यक्ष जनरल बिपिन रावतको निमन्त्रणामा प्रधान सेनापति थापा गत शुक्रबार 7 सदस्यीय टोलीको नेतृत्व गर्दै भारत भ्रमणमा जानुभएको थियो। नेपाली सेनाले प्रधान सेनापति थापाको भ्रमणले दुई मुलुकबीच सैनिक कूटनीतिमा न्यानोपन बढाएको जनाएको छ। बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासमा नेपाली सेना सहभागी नभएपछि भारतीय पक्ष असन्तुष्ट छ। भ्रमणका क्रममा प्रधान सेनापति थापाले राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्नुभयो। यस्तै भारत भ्रमणको क्रममा प्रधान सेनापति थापाले समकक्षी स्थल सेना अध्यक्ष रावत, रक्षा मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत उच्च पदस्थ पदाधिकारीसँग पनि भेट गर्नुभएको थियो। यसै सन्दर्भमा हामीले नेपाली सेनाका प्रवक्ता याम ढकाललाई सम्पर्क गरी सैनिक कूटनीति चिसिएका बेला भएको प्रधान सेनापतिको भारत भ्रमण कस्तो रह्यो भनेर सोधेका छौँ।
पहिला पनि यस्तो चाहिँ दुई देशको सेना र सम्बन्धमा चाहिँ त्यस्तो चिसो थियो जस्तो भयो जस्तो त हामीलाई लागेको छैन। अहिलेको भ्रमणले यो हाम्रो चाहिँ परम्परागत भ्रमण हाम्रो चाहिँ सम्बन्धको निरन्तरता हो। पहिला पनि चिसो भएको पनि थिएन, अब पनि चिसो हुँदैन र यसले चाहिँ अझ प्रगाढ बनाएको जस्तो हामीलाई त्यसो लागिरहेको छ।
बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासमा नेपाल सहभागी नभइसकेपछि अलिकति भारत रिसायो भन्ने स्थिति थियो, अब त्यो रहेन।
त्यो रहेन, त्यो छँदा पनि थिएन, त्यो रहँदा पनि रहँदैन। यो विषयमा खासै कोही कुराकानी भएन। पहिले निर्धारित कार्यक्रम अनुसार चाहिँ हाम्रो प्रधान सेनापतिको भ्रमण भएको हो। यसमा चाहिँ बिल्कुल दुई देशको चाहिँ एउटा पारस्परिक र परम्परागत सम्बन्धलाई चाहिँ निरन्तरता दिने विषयमा मात्रै कुरा भयो।
प्रधान सेनापतिको अब ट्युनिक पोसाकको फरेज क्याबमा नदेखेर बेटर क्याबमा चाहिँ उपस्थित हुनुभयो एयरपोर्टमा भन्ने छ, कारण के होला?
यो आजको भ्रमणमा चाहिँ आजको जुन ड्रेस हुन्छ ड्रेस अनुसारको टोपी हुन्छ। आज अफिसियल ड्रेस अफिसको ड्रेस चाहिँ कार्यालय पोसाकलाई चाहिँ भएको हुनाले कार्यालय पोसाकमा लगाउने चाहिँ बेरे क्याब नै हो। पोसाक अनुसारको क्याब लगाउनु भने त्यही क्याबमा चाहिँ आयो।
जस्तो औपचारिक कार्यक्रममा चाहिँ अब औपचारिक पोसाक लाउनु पर्थ्यो र फरेज क्याब नै लाइन्थ्यो, तर यो पटक भएन। यसमा चाहिँ अलिकति आम चासो छ, किन भयो त्यस्तो भन्ने छ।
यो यही कम्पलसरी यही हुनुपर्छ भन्ने छैन, जुनमा कम्फर्टेबल हुन्छ त्यही हुने हो। र यसमा जाँदाखेरि चाहिँ त्यो पोसाक थियो, आउँदाखेरि चाहिँ जुन कम्फर्टेबल लाग्यो त्यो कम्फर्टेबल पोसाकमा आउने चाहिँ।
उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका प्रवक्ता याम ढकाल र उहाँलाई हामीले भारतको 6 दिने औपचारिक भ्रमण गर्नुभएका प्रधान सेनापति पूर्णचन्द्र थापाको भ्रमणका बारेमा सोधेका थियौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग।
नेपाली कंग्रेसले विद्यार्थी संगठन नेवी संघको म्याद आगामी माघ 10 गतेसम्मका लागि थपेको छ। दोस्रो पटक थपिएको म्याद आज सकिने र कंग्रेस केन्द्रीय समिति बैठक माघ 10 गतेका लागि बोलाइएकाले त्यस बेलासम्मका लागि कुनै बाधा उत्पन्न नहोस् भनेर म्याद थपिएको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। म्याद सकिए पनि नेवी संघ नेतृत्वविहीन हुन नसक्ने भएकाले पछिलाई माघ 10 गतेको निर्णय अनुसार नै हुने भन्दै अहिलेलाई संक्रमणकालीन व्यवस्था अनुरूप सो निर्णय भएको उहाँले स्पष्ट पार्नुभयो। गत भदौमै कार्यकाल सकिएको नैनीसिंह महर नेतृत्वको नेवी संघको म्याद पहिलो पटक मङ्सिरसम्म थप गरिएको थियो। मङ्सिरमा पनि 12औं महाधिवेशन हुन नसकेपछि माघ 2 गतेसम्मका लागि नेवी संघको म्याद लम्बाइएको हो। त्यसबीचमा 14वटा जिल्लाको अधिवेशन सकिए पनि अन्यमा हुन सकेको छैन। थपिएको म्यादमा समेत महाधिवेशन सम्पन्न गर्न नसकिएको भन्दै पदाधिकारी सहित नेवी संघका 52 जनाले यसअघि नै राजीनामा बुझाइसकेका छन्।
झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का किसानले वर्षौंदेखि नहरमा परेको जमिनको मालपोत तिर्दै आएका छन्। किसानबाट निशुल्क जमिन लिएर नहर खनेको सरकारले सो जमिनको लगत कट्टा नगरिदिँदा किसान दोहोरो मारमा परेका छन्। किसानले उपभोग नै गर्न नपाएको जमिनको 4 दशकभन्दा बढी समयदेखि मालपोत तिरिरहेका छन्। थप विवरणसहित झापा सहकर्मी अर्जुन राजवंशी।
सरकारले किसानको निजी जमिन निशुल्क लिनुका साथै लगतकट्टा नगरिदिँदा गौरीगञ्ज 1 साबिक महाभाराका सयौं किसान दोहोरो मारमा परेका हुन्। जिल्लामा कन्काई सिंचाई प्रणाली 2029 देखि 2048 सालसम्ममा निर्माण गरिएको थियो। महाभारा क्षेत्रमा 2033-34 सालमा नहर खनिएको थियो। नहरमा परेको जमिनको लगतकट्टाका लागि त्यसै बेला किसानले जग्गाको कागजपत्र सरकारलाई बुझाएका थिए, तर अहिलेसम्म न जग्गाको लगतकट्टा भएको छ न त सरकारलाई बुझाएको कागजपत्र नै किसानले फिर्ता पाएका छन्। पीडित किसान गंगा प्रसाद खतिवडा।
मौजा खाना लिन आउनुहोस् भन्दाखेरि हामीले गाउँ विकासबाट सिफारिस लिएर गयौँ, सिडिओ कार्यालयमा गयौँ, धनी पूर्जा उहाँहरूले वहीँ राखिदिनु भयो। अब यो धनी पूर्जा तपाईँहरूको किता काट भएर मात्रै पाउनुहुन्छ भनेको थियो, होला त नि भनेर बस्दा बस्दै धनी पूर्जा पाइएन।
नहरले ओगटेको आफ्नो निजी जमिनको मुआवजा र दशकौंदेखि मालपोत तिर्न बाध्य भएकोतर्फ सरकारवाला निकायको ध्यान जानुपर्ने उनीहरूको माग छ। यसबारेमा पटक पटक आवाज उठाउँदा समेत कुनै पक्षबाट सुनवाई नभएको पीडित किसानको गुनासो छ। जमिन निशुल्क दिनुपर्ने, वर्षेनी मालपोत तिर्नुपर्ने र नहरको पानी उपयोग गरे बापत आवश्यक शुल्क पनि तिर्नु परिरहेकाले आफूहरू दोहोरो तेह्रो मारमा परेको पीडित किसान गंगादेवी बाराकोटीले दुखेसो पोख्नुभयो।
नहरको पनि तिरो तिर्छौँ, पानीपतको पनि तिरो तिर्छौँ। सरकारले जग्गा अधिकरण गरेको छ, त्यसको पनि हामीले मौजा सौजा केही ल्याएका छैनौँ। कि हाम्रो मौजा पनि दिने, हामी लगत कट्टा गरिदिए हुन्थ्यो भन्ने हामी जनताको माग भनेको यही हो।
कन्काई सिंचाई प्रणालीले मध्य झापाको शिवशताक्षी नगरपालिकाको 8, गौराद नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाको एक एकवटा वडामा गरी 7000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउँदै आएको छ। 36 किलोमिटर मूल नहर, 74 किलोमिटर शाखा तथा 125 किलोमिटर प्रशाखा रहेको कन्काई सिंचाईको महाभारा क्षेत्रका अधिकांश किसानको जमिनमा लगतकट्टा हुन सकेको छैन। नहरमा परेर उपभोग नै गर्न नपाएको जमिनको पनि वर्षेनी बढ्दो मूल्यमा मालपोत तिर्नु परिरहँदा थप पीडित बन्नु परेको केशव प्रसाद भट्टराईले बताउनुभयो।
गएको साल मैले 15 रुपियाँ कट्ठाले मालपोत तिरेको थिएँ भनेदेखि यसपालि 20 रुपियाँ र 25 रुपियाँ कट्ठाले मालपोत तिरेको छु। अहिलेसम्म अब सरकारले ध्यानै नदिएको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ।
कन्काई सिंचाई व्यवस्थापन कार्यालय गैडेका प्रमुख वीरेन्द्र कुमार यादवले साबिक महाभारामा अधिकांश गुठीको जमिन नहरमा परेकाले यो समस्या देखिएको बताउनुहुन्छ। किसानको जमिन निशुल्क लिनुका साथै 4 दशकसम्म लगतकट्टा नगरेर उल्टै किसानलाई तिरो तिर्न बाध्य बनाउनु सरकारी पक्षको गैरजिम्मेवारीपन भएको स्थानीयको आरोप छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
नेपाली कंग्रेस धनुषाले प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवलाई बर्खास्त गर्न माग गरेको छ। मन्त्री यादवको क्रियाकलाप लोकतन्त्र र विधिको शासन विपरीत भएको कंग्रेस धनुषाले जनाएको छ। नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य नरेन्द्रराज जोशी र कंग्रेस धनुषाका सभापति महेश शङ्कर गिरी दुवैले मन्त्री यादवलाई बर्खास्त गर्नुपर्ने माग गरे। कंग्रेस धनुषाका सभापति गिरीले राष्ट्रसेवक कर्मचारीहरूले थालेको आन्दोलनमा पार्टीको ऐक्यबद्धता रहेको बताउनुभयो। यस विषयमा पार्टीको आधिकारिक धारणा बनाउन बुधबार जिल्ला कमिटिको बैठक बोलाइएको जानकारी उहाँले दिनुभयो।
पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा 4 दिनदेखि लागेको ताला अझै खुलेको छैन। पदाधिकारी नियुक्ति र कर्मचारी सरुवाको विरोधमा प्राध्यापक संघ र कर्मचारी संघले उपकुलपति प्राध्यापक डाक्टर घनश्यामलाल दास, रजिस्ट्रार प्रमिला थापा र सहरजिस्ट्रार राजेश झाको कार्यकक्षमा ताला लगाएका थिए। तालाबन्दीका कारण विश्वविद्यालयको केन्द्रीय कार्यालयको सम्पूर्ण काम ठप्प छ। केन्द्रीय कार्यालयमा ताला लागे पनि खोल्ने विषयमा विश्वविद्यालय प्रशासन र आन्दोलनरत प्राध्यापक तथा कर्मचारी संघसँग वार्ता हुन सकेको छैन। यस्तै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा भएको अनियमितता छानबिन गर्न सरकारले 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री स्तरीय निर्णयबाट विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीको अध्यक्षतामा शिक्षा मन्त्रालयका सचिव खगराज बराल र विश्वविद्यालय अनुदान आयोगका सदस्य डाक्टर विकास अधिकारी सदस्य रहने गरी समिति गठन भएको सचिव बरालले जानकारी दिनुभयो। समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 1 महिनाको समय दिइएको छ।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीबाट साइमन राईको नमस्कार। जनकपुर उपमहानगरपालिका अन्तर्गत एकीकृत शहरी विकास आयोजना तोकिएको समयमा पूरा नभएपछि म्याद थप गरिएको छ। 5 डिसेम्बर 2018मा आयोजना पूरा गर्ने सम्झौता भए पनि जग्गा विवाद, मुआब्जा, राहत, क्षतिपूर्ति लगायत विभिन्न विवाद र अवरोधका कारण ठेका सम्झौताको म्याद गुज्रिएको हो। एसियाली विकास बैंकको 1 अर्ब 90 करोड रुपियाँ आर्थिक सहयोगमा निर्माणाधीन आयोजना अन्तर्गत सफा, सुन्दर र रमणीय सहर बनाउने उद्देश्यले सडक विस्तार, कालोपत्रे र ढल निकासका काम भने भइरहेको छ। प्रसिद्ध धार्मिक एवं सांस्कृतिक सहर जनकपुर धाम आसपासको क्षेत्रमा रहेका ताल पोखरीको संरक्षण र सरसफाईका लागि सरकारले जनकपुर उपमहानगरपालिकालाई 2 अर्ब रुपियाँ बजेट उपलब्ध गराउने भएको छ। जनकपुर धामलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउन रकम विनियोजन भएको उपमहानगरपालिकाका योजना प्रमुख इन्जिनियर वीरेन्द्र यादवले बताउनुभयो। घरायसी कामकाजमा मात्रै रम्ने गरेका मधेसका महिलाहरू पछिल्लो समय भने व्यावसायिक रूपमा सवारी चलाउन थालेका छन्। चिन्तनलाई चुनौती दिँदै प्रदेश नम्बर 2 को राजधानी सहर जनकपुरमा मधेसी महिलाहरू जनकपुरका सडकमा अटो रिक्सा चलाउन थालेका छन्। श्रीमानको कमाईबाट छोराछोरी पाल्नुपर्ने, पतिकै कमाईबाट निर्भर रहनुपर्ने मान्यताबाट मुक्त भएर अटो रिक्सा चलाउन थालेको जनकपुर धाम उपमहानगरपालिका 10 कुवाकी 26 वर्षीय सरिता कुमारी सहनीले बताइन्। प्रदेश नम्बर 2 को 8वटा जिल्लामा आजदेखि नवजात शिशुको बीमा योजना सुरु भएको छ। प्रदेश सरकारले आजदेखि जन्मिने नवजात बालिकाको नाममा शिक्षा बीमा गरिदिन लागेको हो। शिशु हुर्केपछि नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेपछि उनले बीमा बापतको रकम 1,25,000 रुपियाँ एकमुष्ट पाउने गरी नवजात बालिकाको नाममा बीमा गर्न लागेको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। यस वर्ष बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत प्रदेश 2 को जिल्लाका 5,000 बालिकाको नाममा बीमा गरी पठन पाठनको सुनिश्चित गर्न लागेको मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो। हवस् त, जनकपुर डायरी आजलाई यति नै। साइमन राईलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने आज सुधार देखिएको छ। कारोबार रकम हिजोको तुलनामा 13 करोड 33 लाख रुपियाँले बढेको हो। हिजो दोहोरो अङ्कले बढेको नेप्से परिसूचक आज भने 7.57 अङ्कले घटेर 1187.97 अङ्कमा पुगेको छ। कारोबार भएका व्यापार, जलविद्युत र उत्पादन बाहेक बाँकी 8वटा समूहको उपसूचकमा गिरावट आयो। आज 53 करोड 6 लाख रुपियाँ बराबरको 17,44,187 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल ब्याङ्कको सबैभन्दा धेरै 8 करोड 81 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भिडियो सेयरिङ वेबसाइट युट्युबले खतरनाक तथा संवेदनशील विषयमा बनाएका प्र्याङ्क भिडियो अपलोडमा प्रतिबन्ध लगाएको छ। मनोरञ्जनका लागि जिस्कने तथा जिस्काउने, चुनौतीपूर्ण क्रियाकलापका कारण चोटपटक लाग्ने र मृत्यु हुने सम्मका गतिविधि भएका भिडियोहरू अपलोड भएको भन्दै यस्ता क्रियाकलाप समेटिएको भिडियोमा युट्युबले प्रतिबन्ध लगाएको हो। मानिसलाई हँसाउने बहानामा प्र्याङ्क मार्फत खतरनाक कार्य गर्ने र बाल मनोविज्ञानमा असर पुर्याउने खालका भिडियोहरूलाई का लागि युट्युबमा स्थान नभएको जनाइएको छ। यद्यपि विभिन्न समयमा निश्चित भिडियोहरूलाई प्रतिबन्ध लगाउँदै आए पनि त्यसको कार्यान्वयन फितलो हुने गरेको भन्दै युट्युबको आलोचना हुने गरेको छ।
अब खेल प्रसङ्ग। Ruslan 3 star club Sudurpashchim Khaptad gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी स्थित क्षेत्रीय रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा मेची नेत्रालय झापालाई 2-0 गोल अन्तरले हराउँदै 3 स्टार फाइनलमा पुगेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 3 स्टारले दुवै गोल दोस्रो हाफमा गर्यो। खेलको 69औं मिनटमा रूपेश केसीले गोल गर्दै अग्रता दिलाएका थिए। खेलको 81औं मिनटमा सुनिल बलले गोल गरे थपेपछि 3 स्टारको जित सुनिश्चित भयो। उपाधिका लागि 3 स्टारले सीएमजी सङ्कटा र नेपाल पुलिस बीचको अन्तिम फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 21 तथा उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछन्। त्यस्तै हिमालयन शेर्पा क्लब दोस्रो विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। वीरगञ्ज स्थित नारायणी रङ्गशालामा भएको पहिलो सेमी फाइनलमा वीरगञ्ज 11लाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पाखा लगाउँदै शेर्पाले फाइनलमा स्थान बनाएको हो। निर्धारित समयमा दुवैतर्फबाट 1-1 गोलको बराबरी सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। शेर्पाका विजय श्रेष्ठ, युरिक सिभी, रवि थापा, पेट्रिक गुहाले गोल गरे। विश्वास श्रेष्ठको प्रहार विफल भयो। वीरगञ्जका रञ्जय चौधरी र अभय सिंहको प्रहारले दिशा लिन सकेन। शेर्पाले भोलि हुने खेलको विजेतासँग फाइनलका लागि उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि झापा 11 नेपाल आर्मी बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको विजेताले 5,55,000 र उपविजेताले 2,77,000 रुपियाँ हात पार्नेछन्।
प्रदेश 7 सुनसरीमा जारी मनमोहन स्मृति वनडे क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा पराजित भए पनि प्रदेश 7 प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। भारतको सुपौलले आज प्रदेश 7लाई 1 विकेटले हराए पनि नेट रन रेटका आधारमा प्रदेश 7ले अन्तिम चारमा स्थान बनायो। प्रदेश 7ले दिएको 185 रनको लक्ष्य भारतीय टोली सुपौलले 38 ओभरमा 9 विकेटको क्षतिमा भेटायो। सौरेश गिरीले 43, सुमित मिश्राले 20 र अजय सिंहले 28 रन जोडे। प्रदेश 7का शेर मल्लले 4 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 7ले विपिन रावलको अर्धशतकमा 184 रन जोड्यो। रावलले 53 रनको पारी खेले। रोशन अधिकारीले 25, लोकेश बमले 22 रन जोडे। सुपौलका विश्वजितले 4 विकेट लिए। भोलि हुने पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लब र प्रदेश 7 बीच प्रतिस्पर्धा हुनेछ।
सभामुख कप महिला भलिबल प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। पोखरा रङ्गशालामा भएको खेलमा समूह एबाट सशस्त्र प्रहरीको एपीएफ र प्रदेश 1 तथा समूह बीबाट प्रदेश 5 र 2 क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश भने पहिलो चरणबाट बाहिरिए। आज भएको समूह ए को खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 25-4, 25-7 र 25-3 को सोझो सेटमा पाखा लगाउँदा प्रदेश 1ले सुदूरपश्चिमलाई 25-13, 15-25, 17-25, 25-22 र 15-11ले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका हुन्। समूह बी को खेलमा प्रदेश 2ले कर्णाली प्रदेशलाई 25-30, 10-25, 25-10 र 25-16ले तथा प्रदेश 5ले कर्णाली प्रदेशलाई नै 25-15, 25-11 र 25-10ले पाखा लगायो।
दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पुरस्कार रकममा दोब्बरले वृद्धि गरिएको छ। यही माघ 28 देखि फागुन 4 गतेसम्म हुने प्रतियोगिताको पुरस्कार रकम दोब्बरले वृद्धि गरिएको आयोजक रेडियो दिदीबहिनीका अध्यक्ष कल्पना चापागाईले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइन्। यस वर्षको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। तेस्रो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। गत संस्करणको विजेताले 1 लाख तथा उपविजेताले 70,000 रुपियाँ हात पारेका थिए। प्रतियोगितामा 3 विभागीय सहित 8 टोली सहभागी हुनेछन्। प्रतियोगितामा सहभागी हुन 6 टोलीको टुङ्गो लागिसकेको छ। केही दिनमा अन्य 2 टोलीको छिनोफानो हुने अध्यक्ष चापागाईले बताइन्। सोही अवसरमा खुला दौड प्रतियोगिता पनि हुने आयोजकले जनाएको छ। दौड प्रतियोगिताको विजेताले 25 तथा उपविजेताले 15 र तेस्रो हुनेले 10,000 रुपियाँ हात पार्नेछन्।
जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। वाइट बडी विमान घोटालाको वास्तविकता छानबिन गरी जनतामा सार्वजनिक गर्न सरकारसँग प्रमुख प्रतिपक्षी कंग्रेसको माग, डाक्टर केसीको माग तत्काल पूरा गर्न आग्रह। मुलुकभरका 78,000 कर्मचारी समायोजन प्रक्रियामा जान इच्छुक, जान नमान्ने कर्मचारीलाई अध्यादेशमा भएको व्यवस्था अनुसार खटाइने। वैदेशिक सहायता गत वर्ष 16%ले बढ्यो, विकास र समृद्धिका लागि वैदेशिक ऋण आवश्यक रहेको अर्थमन्त्री खतिवड़ाको दावी। भिडियो सेयरिङ वेबसाइट युट्युबद्वारा खतरनाक र संवेदनशील विषयका प्र्याङ्क भिडियो अपलोडमा प्रतिबन्ध, बाल मनोविज्ञानमा असर गर्ने भनाई। र Ruslan 3 star Khaptad gold cup फुटबलको फाइनलमा मेची नेत्रालय 2-0ले पराजित। अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।